ल दर्शकहरू, मेरो साहब पनि आउनुभयो।
मेरो गाडीहरू यहाँ छ।
ल सम्पूर्ण दर्शक मानवहरू, अहिले ल हेर्नुहोस् है, हामी यहाँ खाजा खानको लागि हामी यहाँनिर बिसाउँदैछौँ।
8जना छ।
ल यो अस्ति पनि हामी आएर चाहिँ यहाँ खाजा खाएका थियौँ भने सोही ठाउँमै आज आएर हामी खाजा खाँदैछौँ। हाम्रो प्रसाद सर आजको खतरा हुनुहुन्छ, उहाँले सबैलाई म्यानेज गरेर ल्याउनु भएको छ।
देशप्रति खतरा छ।
ल प्रसाद सर, अनि कस्तो यात्रा कस्तो भइरहेको छ?
हजुर भन्नु, हामी कोका अनलाइनमा हानिदिउँ न दुई चार बाइट यार।
कस्तो यात्रा भइरहेछ भनिदिनुहोस्।
यात्रा एकदम rough and tough, लग्जरियस, सबै मिक्सअप छ नि त हाम्रो त, दुःख पीडा सबै छ होइन।
rough and tough है, मिक्सअप छ तपाईँहरूको। हो, तपाईँहरूको चाहिँ नि आज होइन हल्का पाउडर पनि उडिरहेको छ होइन।
हल्का सस्तो पर्दो पनि होला होइन, यो धुलो होइन, मेरो देशको माटो हो त्यो।
हो, देशप्रति होइन, देश बनाउन, त्यो देश बनाउनको लागि
कोका अनलाइन र मेरो आवाज मिडियाले दुइटालाई यस्तो सलाम गर्न चाहन्छु।
ठुलो होइन यो। यहाँ कहाँ हो तपाईँको सिट चाहिँ?
यो उहाँको सिट हो उहाँ।
सिट यहाँ हो।
ल हेर्नुहोस् है सिट उहाँ।
घरिघरि
ल केन्द्रीय सदस्य अग्रज श्रमदाता हुनुहुन्छ उहाँ, अग्रज श्रमदाता।
हामी त्यही त भन्छु नि त, अब हामी त नेता र राजनीतिको परिभाषा बदल्न आएका जन्माएको यो माटोको छोराहरू हो क्या तपाईँ हामी, त्यही भएर हाम्रो महत्त्व छ।
अरूहरू चाहिँ कालो कालो गाडीमा होइन, हो कालो गाडीभित्र होइन केन्द्रीय सदस्य भनेर अरू अरू होइन बस्छन् कुद्छन्।
जति
तपाईँहरूको चाहिँ हेर्नु है यहाँनिर उहाँहरूको सिट।
अब त जति हाम्रो चाहिँ हुन्छ नि ठुलो मान्छे भनेर टाइटल पाउँछ, त्यति हार्ड काम, अप्ठ्यारोमा बस्नुपर्ने अरे होइन, काँडै काँडा बस्नुपर्ने, काँडै काँडै हिँड्नुपर्ने क्या हाम्रो सिद्धान्त त्यो छ क्या।
त्यसो
टास्क ज्यादा गर्नुपर्ने त्यो छ नि त, त्यो छ।
भनेपछि कस्तो रह्यो यो डालीमा चाहिँ?
यो डाली एकदमै छ लग्जरियस होइन, दुःख पीडा त बेसी भोग्नुपर्छ क्या।
लग्जरियस छ होइन।
हाम्रो श्रमपिता केन्द्रीय हाम्रो अध्यक्षजी हुनुहुन्छ नि, उहाँले भन्नुहुन्छ जति दुःख पीडामा बेसी बस्नुपर्छ भन्नुहुन्छ क्या। त्यो भएर हामी
सत्यजीले थाम्दै हुनुहुन्छ कि थाम्दै हुनुहुन्न?
थाम्दैछ, ज्यान ठुलो छ, त्यसमा त अटेन नि त, त्यो अगाडि
अटेन नि, अर्कोमा त अटेन।
दुई भित्र त नअट्ने रहेछ नि त उहाँ त,
त्यो पछाडि अटेन नि, त्यो भएर ठुलै मान्छे, ठुलै ज्यानको हुनुहुन्छ, मन पनि ठुलो होइन, प्रवक्ताज्यू हो, त्यहाँ अट्नु भनेर बसेको त्यस्तो डालामा डालामा मिनरल वाटरको सिरानी दिएर छ।
सत्यजी, यो डालामा पुरै डालामा कस्तो हुँदैछ यात्रा सर?
राम्रै छ।
प्रवक्ताज्यूको
बोलेरोको अब त्यो बोलेरोको मोडिफाई गर्छ क्या भित्र यो बोलेरोको।
बोलेरोमा तपाईँ अट्नु भएन, घोडा ठोकियो।
ठुलो
पत्रकार
त्यो सानो हुँदैछ सिटी, कति सानो रहेछ।
भएर साह्रै हाँसेको हाँसे सत्य भाइले देखेर किन कमेडियन भन्छ कि
होइन
सत्यजीलाई त हामीले पछाडि हेर्दाखेरि डालामा पुरै भरिएको देखिन्थ्यो होइन?
त्यहाँ त मजाले सुतेर नि ठिकै छ
होइन, उहाँ देश
दुईजनाले यति ठुलो डाला भरिनु भनेको
यो।
बोलेरो भन्दा त।
चाहन्ने कुरो होइन कि
चाहन्ने कुरो होइन, देश यो देशको लागि देश बनाउन हिँड्नुभएको उहाँहरू, त्यो भएर पनि हो
बोल्नु चाहनु भएन तपाईँले, बोल्नु चाहनु भएन
देशको मायाले।
देशको मायाले गर्दा।
होइन,
उहाँले
सत्य भाइ आज गाडीमा नअटेको याद आउँदाखेरि के ए देख्दाखेरि के मलाई ठ्याक्कै युएस नेभी बेसको याद आयो के। बिक्सो अमेरिकादेखि आएको दुबई है, नअटेर गाडीको पछाडि त्यो बसको के पछाडि 4जना बस्ने सिटमा के एकजना मात्रै के
यो खालको बोलेरोमा अनि यस्तै हुन्छ त।
हो। यस्तो गाह्रो हुन्छ नि तिमी जस्तो थियो भने मोडिफाई भएन त्यो के अरे त्यति नै हो, गाह्रो हुन्छ ठुलो मान्छे।
होइन, यो भित्र मोडिफाई गर्छ यो सिटी यस्तो हो। अहिले काठमाडौँ जानेमा त्यो कहिले त्यस्तो भएन, त्यो चाहिँ अर्कै हुँदैन।
त्यो त अन्त अर्कै हो, अलि लामो। मलाई त फिट हुँदैन नि त।
अनि घोडा चाहिँ ठोकिने रहेछ, म अगाडि बसेको पनि ठोकिने रहेछ।
भनेपछि त्यो सिटको त्यो स्पेस अलिकति कम भएको हुनाले गर्दाखेरि घुँडा ठोकिने।
अलि अग्लो
सत्य भाइको घुँडा नठोकिने सिट देखाइदिउँ नि,
अग्लो र ठुलो।
एकदम घुँडा नठोकिने सिट
ल हाम्रो केन्द्रीय
यो डल्लो पनि कुन चाहिँ हो यो?
हाम्रो भाइको।
सदस्य र प्रवक्ता हुनुहुन्छ,
मेटिस चाहिँ?
यो त ऊ हो नि त स्लिपर क्लास हो नि, जेलको
उहाँको सिट
उहाँको सिरानी यो हो।
स्लिपर।
मेटिस सिरानी चाहिँ यो हो खानेपानी।
सिरानी उहाँ यो रहेछ।
ए यो त ऊ धेरै राम्रो।
स्लिपर क्लास दामी हो नि यो त।
इन्डिया लाउरेहरूलाई थाहा छ क्या त, वो त इन्डियाको के रेलवेमा जनरल क्लास
त्यही त
ए
रेलमा हौ।
एउटा जिन्दगीमा कसैले जनरल क्लास यात्रा गर्नु सक्यो भने नि ट्रेनमा जस्तो पनि गर्नु सक्छ।
जस्तो पनि गर्नुहोस्, जस्तो पनि गाडीमा चढे यात्रा गर्नु।
हो, हामी
तिनवटा हुन्छ, एउटा एसी, एउटा स्लिपर, एउटा जनरल।
ए
जनरलमा चाहिँ अब सिटी हुँदैन, टिकट काट्ने चढिहाल्ने। त्यसको बारेमा दाइले भन्नुहुन्छ,
अनि सुन
टिकट पनि पाउँदैन
दुईजनाले भन्नुहुन्छ त्यसको बारेमा।
होइन, सुन्नु न, अनि यो त महा इन्डियन लाउरे भन्दा पनि लाउरे भन्दा पनि खतरा रहेछ त नि।
खतरा हो त नि, के हो, कहाँ कसरी सिक्यो है साथीले
हो नि। जम्मू काश्मीरदेखि आउँदाखेरि हाम्रो रिजर्भेसन कहाँ हुन्छ थाहा छ?
कसरी सिक्यो?
टोइलेटको छेउमा।
है?
टोइलेट हो त्यो बेलाको होइन, सत्य कुरो यथार्थ कुरो त्यो बेलामा
होइन, यस्तो यस्तो हुन्छ कि त्यो
नराम्रो कुरो यार।
त्यो हो।
जनरलमा चाहिँ कस्तो हुन्छ भने नि, जनरलमा सिटी हुँदैन
लाग्यो न।
मेरो भाइलाई लाज लाग्दै थियो त बा, यथार्थ कुरो हामीले त्यो भोगेको कुरो। तर त्यो होइन, त्यो हामीले किन भोग्यो भन्दाखेरि तपाईँले
जमानामा थियो नि, अहिले कहाँ जमानामा थियो नि, तपाईँ
अहिले त
अहिले
जमाना छ नि,
अहिले त प्लेन टिकट दिन्छ, अहिले त प्लेन
सुन्दर रहेछ
तपाईँको
टिकट
अहिले प्लेन टिकट
जमानामा थियो नि त, तपाईँ सिनियर गुरु हो, तपाईँ जमाना थियो नि, अहिले कहाँ त्यस्तो
अहिले त
अहिले त एसी पाउँछ होइन।
यसलाई एडिट है साथी,
त्यो बेलामा हामीले
त्यो बेला
जमानामा हौ, त्यो
जमानामा
जमाना पहिला, त्यो जमानामा,
जमानामा
अब म भनेको 750को भर्ती होइन।
अहिले छैन त्यस्तो।
त्यो बेला जम्मू काश्मीरदेखि आउँदाखेरि तपाईँ चाहिँ त्यो अब माथि कहाँ इमर्जेन्सी इलाका स्टेसन कहाँ तल जम्मू तवी होइन। अब त्यो त रिजर्भेसन हुने कुरो भएन। अचानक आएपछि तपाईँ चाहिँ ठ्याक्क रिजर्भेसन चाहिँ तल त्यो स्पेस हुन्छ नि, बक्स पनि हुने अब। अनि तपाईँ चाहिँ टोइलेट बक्स राखेर रिजर्भेसन त्यो बेलामा त्यस्तो भयो।
घरमा जाने कुरोमा होइन, लेकतिर घुम्नु जाने कुरोमा नानाले भनेको कुरा मान्नु।
तर त्यो हामीले किन भोग्यौँ भन्दाखेरि तपाईँ चाहिँ हिजोको तपाईँ चाहिँ भ्रष्ट दलालले चाहिँ विकास अथवा हाम्रो नेपाली जनताको लागि नेपाल देशलाई चाहिँ विकास नगरेको कारणले गर्दाखेरि त्यो ठाउँमा दुःख गर्नु पुग्यो नि त हामीले। त्यस्तो त्यस्तो दुःख भइसक्यो कि। र म यसो सम्झिन्छु कि धेरै बुढो भयो जस्तो लाग्छ कि हामी त धेरै पुरानो मान्छे जस्तो लाग्छ। किनभने यो पहाडी लोक भेगमा तपाईँ चाहिँ यस्तो खालको रोड त छँदै थिएन होइन, हिँडेर जानु पर्थ्यो, झाँक्रे बोक्नु पर्थ्यो, हामीले भेटेको हो नि त। त्यो किन बोक्नु पऱ्यो भन्दाखेरि भ्रष्ट दलालले चाहिँ तपाईँ चाहिँ हिजोको दिनमा विकास नगरेर हो नि त। उनीहरू त धनी भए, उनीहरू त तपाईँ चाहिँ भनौँ न विश्वविद्यालयहरू तपाईँ चाहिँ फरेनमा नानीहरू पढाए होइन, तर हामीलाई चाहिँ पछाडि पछाडि बनाएकोले गर्दाखेरि त्यो भोग्नु परेको यथार्थ कुरो हो कि।
ल, thank you so much.
आज हाम्रो सत्य भाइ हाम्रो केन्द्रीय प्रवक्ताको तर्फबाट यो कुरो पनि गर्नु पाइयो, खुसी लाग्यो। यो कुरा यथार्थ कुरो।
उहाँको पनि जस उहाँसँग पनि नलेज रहेछ होइन।
पक्कै पनि अघि हाम्रो कैलाशजीले पनि भन्दै हुनुहुन्थ्यो, अरू पार्टीका केन्द्रीय सदस्यहरू प्रवक्ताहरू चाहिँ कालो सिसाको घरभित्र चट्ट बसेर हाम्रा चाहिँ नि श्रम संस्कृति पार्टीको चाहिँ नि यहाँ उहाँहरूको सिट
कालो सिसाको गाडीभित्र होइन,
कुम्मा एक
चाहिँ यस्तो छ तपाईँको
मान्छे छक्क हुन्छ होला होइन, छक्क यो देखेर।
कुममा 5 थर।
है।
ल हेर्नुहोस् यस्तो छ।
ल साथीहरू यति बेला हामी पाँच थरको यो कुम्मायक
अब ल ल ल है
ल अहिले हामी पाँचथर
भन्ने स्थानमा छौँ साथीहरू। अवस्था पनि रहेछ।
आइसकेका छौँ। पाँचथरको पनि के अरे कुमायक भन्ने ठाउँमा हामी आइसकेका छौँ र यहाँनिर हाम्रो
नामेका छौँ। ल मेयर साहब चाहिँ 25 लाखको
आदरणीय हाम्रो सरहरू म्यामहरू यहाँनिर खाजा खानको लागि यहाँनिर रोकिनु भएको छ भने हाम्रो मेयर साहब चाहिँ पर हावा खाँदै हुनुहुन्छ। हामी देख्न सक्छौँ यहाँनिर पर यसरी हावा खाँदै हुनुहुन्छ यतातिर। हेर्नुहोस् है हाम्रो मेयर श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष यसरी हावा खाँदै हुनुहुन्छ भने यहाँनिर सबैजना यहाँ हुनुहुन्छ। हामी देख्न सक्छौँ भने यहाँनिर सबैजना ल समीर सरहरू सबैजना हामी देखिरहेका छौँ।
बाटो मेरो
पाँच थरको यात्रा कति पटक गयो आज?
यो पहिलाको उताको बाटो चाहिँ म धेरै पटक हिँडेको, इलाम हुँदै चाहिँ यो चाहिँ मेरो आज फर्स्ट टाइम हो र यहाँसम्म चाहिँ बाटो एकदमै राम्रो राम्रो छ।
पाँच थरको फेदिङको इलाम हुँदै। हजुर, राम्रो रहेछ होइन।
अहिले पनि यतिको लागि नराम्रो।
अस्तिको पटक तपाईँहरू चाहिँ उताबाट आउनुभयो, हामी चाहिँ यही बाटो गयौँ।
हजुर, यही बाटो जानुपर्छ। हजुर,
बाइकमा त निकै दुःख पनि पायौँ हामीले होइन।
त्यतिखेर चाहिँ अलिक पानी पनि परेको थियो नि त, पानी परेको हुनाले धेरै राम्रो।
तर आज चाहिँ निकै बाटो राम्रो रहेछ।
म त यो करिडोरको बाटो करिडोरको भनेको थिएँ, हिँड्ने इच्छा थियो है, आज पुरा भयो। यस यो यसो याद गर्छु पाल्पातिरको जस्तो क्या, परतिरको त्यस्तोहरू सिनहरू।
पाल्पातिरको याद आयो। तपाईँ त फेरि देश विभिन्न ठाउँ घुमिराख्नुहुन्छ है, ट्रेकिङ लभर के भन्छ नि
म त एकदमै ट्रेकिङ पनि हो। लगभग मेरो अब 25-30वटा जिल्ला घुम्यो भने चाहिँ 77वटा जिल्ला पुरा हुन्छ।
कुरा हुन्छ।
ए भनेपछि त
आजको कार्यक्रम के छ? आजको कार्यक्रम के छ?
आज चाहिँ हामी गएर फिदिममा बस्ने, त्यहाँको हाम्रो अस्तिको टिमहरू एकदमै जुझारु युवा भाइहरू हुनुहुन्छ, अनि उहाँहरूसँग भेटघाट कार्यक्रम र हामी त्यहीँ बस्छौँ।
भेटघाट कार्यक्रम
अनि त्यहाँ बसेर चाहिँ भोलि हामी फेरि 6 बजी चाहिँ ताप्लेजुङको कार्यक्रमको लागि हिँड्छौँ।
भोलि 6 बजे।
हजुर,
ताप्लेजुङको हाम्रो कार्यक्रम कति बजेको छ?
11, 11:30 भन्नुभएको छ।
11:30 बजे।
अब गाउँघरतिर आउँदा ओर्दा 12:30 जस्तै हुन्छ होला। र पनि हामी अगाडि गएर त्यहाँको टिमहरूसँग अलिकति छलफल गर्नुपर्नेछ।
ताप्लेजुङको कार्यक्रम कस्तो छ?
ए
तयारी कस्तो सुनिँदै हुनुहुन्छ?
तयारी चाहिँ अब फेसबुकहरूतिर त्यहाँको आयोजकले भन्दा भव्य नै हुन्छ भनिराख्नु भएको छ होइन। आजसम्मको कुनै पनि कार्यक्रमहरू चाहिँ निराशपन भएको छैन, भव्य र सभ्य रूपमा नै सफल हुँदै आएको छ।
होइन। अब जहाँसम्म मलाई लाग्छ भोलिको पनि भव्य नै हुन्छ कार्यक्रम चाहिँ।
भव्य हुन्छ।
हजुर, किनभने फेरि हामी त त्यहाँ त अब एमाले काङ्ग्रेसको गढमा जाँदैछौँ नि त होइन, त्यहाँ जानु नै ठुलो कुरा हो हामीलाई त, त्यहाँ पुग्नै ठुलो कुरा हो।
ए हो हो।
र हामी अब हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष आउँछन् भन्दाखेरि त्यहाँको समर्थकहरू थुप्रै हुनुहुन्छ। त्यहाँनिर चाहिँ उहाँ आयोजकहरूले भन्नु सुन्दाखेरि चाहिँ अबको चुनावमा त्यहाँ हामी जित्छौँ भन्ने जस्तो कुरा पनि सुन्दैछु, गरिराख्नु भएको छ।
सुन्दैछ। 3 दिने कार्यक्रममा हामी छौँ।
हजुर हजुर, 3 दिने।
ताप्लेजुङ, तेह्रथुम,
भोलि पर्सि तेह्रथुममा झन् भव्य कार्यक्रम छ।
अनि
तेह्रथुमतिर चाहिँ डाँडा डाँडामा पनि प्रचार प्रचारहरू गरिरहेको हामीले देखिरहेको छौँ, सुनिरहेको छौँ होइन। त्यहाँ त झन् हाम्रो केपी शर्मा ओली, खड्ग प्रसाद ओली जन्मिएको गृह हो, त्यहाँ पनि हामी जाँदैछौँ है।
ए
त्यो पनि हाम्रो लागि एउटा खुसीको कुरा हो भनौँ होइन, खुसीको कुरा हो नि।
त्यस पछाडि हामी सङ्खुवासभा 13 गते
सङ्खुवासभा आउँछौँ। अनि त्यसपछि हामी 14 गते रेस्ट गर्छौँ, 15 गते फेरि हाम्रो दमकमा छ।
दमकमा छ।
हजुर, अनि 17 गते फेरि यता बारा क्षेत्रमा छ होइन।
दमकमा ए
देशैव्यापी
कन्टिन्यू रहेछ।
हजुर, देशैव्यापी दौडिरहेछौँ, चान्स चाहिँ छैन।
रूपमा यो महाअभियान लिएर तपाईँहरू अब दौडिराख्नु भएको छ। घर बस्ने चान्स चाहिँ अब कम हुन्छ होला।
अनि पश्चिमतिर फोन आइरहेछ, तपाईँहरूले पूर्वतिर मात्रै पार्टी विस्तार गरेर हुँदैन होइन, अब यतातिर पनि आउनु पर्यो भनेर चाहिँ धेरै कलहरू आइरहेको हुनाले अब हामी 20 गते चाहिँ हेटौँडा काभ्रे तिर जाँदैछौँ। अनि त्यसपछि फेरि पछि चाहिँ पुस लागिसकेपछि चाहिँ हामी 1 नम्बर त भइहाल्यो होइन, 7 नम्बर, 5 नम्बर, 3 नम्बर त्यस्तो क्षेत्रहरू घुम्नुपर्ने छ। 3 नम्बर त हाम्रो झापातिर भइहाल्यो होइन, पश्चिमतिर घुम्नुपर्ने छ।
Thank you so much.
हजुर, हुन्छ, हस्।
हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद हजुरलाई। दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै हाम्रो आदरणीय दिदी समिता हुनुहुन्थ्यो, समिता राई, र उहाँ चाहिँ श्रम संस्कृति पार्टीको अत्यन्तै जिम्मेवारी पनि हुनुहुन्छ, जिम्मेवारी व्यक्ति हुनुहुन्छ। र यहाँनिर हामी देखिरहेका छौँ धेरै नै हाम्रो यहाँनिर सरहरू म्यामहरू पनि देखिरहेको छु मैले। अब खाजा खाने कार्यक्रम छ।